Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको थम्बनेल तपाईहरु हेरिसक्नुभयो होला। म आज तपाईहरुलाई तपाईहरुकै कमेन्टको आधारमा सबै जानकारी यो भिडियोमा दिनेछु, जुन तपाईहरुले कमेन्टमा थुप्रैजनाले लेख्नु भएको थियो। मेरो राष्ट्रिय परिचय पत्र मैले एप्लाई गरेको थुप्रै दिन भइसकेको छ, अहिलेसम्म मेरो राष्ट्रिय परिचय पत्र बनेर आयो वा आएन, वा राष्ट्रिय परिचय पत्र बनेर आइसकेपछि आफ्नो राष्ट्रिय परिचय पत्रलाई कहाँबाट रिसिभ गर्ने, प्राप्त गर्ने, यो सबै जानकारीहरू म आज तपाईहरुलाई तपाईहरुको क्वेसनको आन्सर यो भिडियोमा दिनेछु। साथसाथै तपाईको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएर आएको छ वा छैन तपाई आफ्नो मोबाइलको एसएमएस मार्फत चेक गर्न सक्नुहुन्छ। यसको तरिका भिडियोको लास्टमा म तपाईहरुलाई हेराउनेछु। साथसाथै तपाईको राष्ट्रिय परिचय पत्र बनेर आइसकेपछि उक्त राष्ट्रिय परिचय पत्रको तपाई कहाँ कहाँ कामको लागि प्रयोग गर्न सक्नुहुन्छ, के कस्ता काममा प्रयोग गर्न सकिन्छ, यसको बारेमा पनि यो भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप जानकारी दिनेछु। सो भिडियोमा अन्तिमसम्म रहनुहोला। Let's start the video।
साथीहरू, अब तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र लिनको लागि जिल्ला प्रशासन कार्यालय धाइराख्नु नपर्ने। अब तपाईहरुले आफ्नै नजिकको वडा कार्यालयबाट आफ्नो राष्ट्रिय परिचय पत्र लिन सक्नुहुन्छ। तपाईको नजिकमा गाउँपालिका वडा कार्यालय छ भने, यदि तपाईको राष्ट्रिय परिचय पत्र बनेर आइसकेको छ भने अब हामी आफ्नो वडा कार्यालय, नगरपालिका वा गाउँपालिकाबाटै लिन सक्छौँ। सबै सरकारी सेवामा राष्ट्रिय परिचय पत्रको अनिवार्य गरिँदैछ। साथीहरू, थुप्रै कार्यालयहरूमा अब राष्ट्रिय परिचय पत्र लागू हुँदैछ। राहदानी, सवारी लाइसेन्स, सामाजिक सुरक्षा भत्ता, पेन्सन, ब्याङ्क वित्तीय सेवा, त्यसपछि व्यक्तिगत घटना दर्ता, कम्पनी दर्ता, स्थानीय लेखा नम्बर, सामाजिक सुरक्षा कोष, कम्पनी दर्ता, भूमि किनबेच, सवारी साधन नवीकरण, राजस्व तथा आयकर, टेलिफोन तथा सिम कार्ड, यस्ता स्थानहरूमा राष्ट्रिय परिचय पत्र लागू भइसकेपछि तपाईहरू आफ्नो राष्ट्रिय परिचय पत्र देखाएर आफ्नो अगाडिको काम प्रोसेस चाल्न सक्नुहुनेछ। त्यसैगरी अब राष्ट्रिय परिचय पत्रले नै ड्राइभिङ लाइसेन्सको काम गर्नेछ। ड्राइभिङ लाइसेन्स बनिसकेको व्यक्तिको ड्राइभिङ लाइसेन्समा रहेको सम्पूर्ण विवरण अब राष्ट्रिय परिचय पत्रमा समावेश गरिँदैछ। अब राष्ट्रिय परिचय पत्रले नै ड्राइभिङ लाइसेन्सको काम गर्नेछ। राष्ट्रिय परिचय पत्र भएका व्यक्तिले अब चाँडै नै सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स बोक्नु नपर्ने, किनभने तपाईको ड्राइभिङ लाइसेन्सको सम्पूर्ण विवरणहरू एकीकृत भएर अब राष्ट्रिय परिचय पत्रमा आउँदैछ। सवारी लाइसेन्स चेक जाँचको क्रममा यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छ भने उक्त राष्ट्रिय परिचय पत्र तपाई देखाउनु भयो भने तपाईको राष्ट्रिय परिचय पत्रको पछाडि जुन क्युआर कोड रहेको छ, उक्त क्युआर कोड ट्राफिक प्रहरीले स्क्यान गरेर तपाईको ड्राइभिङ लाइसेन्सको सम्पूर्ण विवरण हेर्न सक्नेछ। तपाईको राष्ट्रिय परिचय पत्र बनेर आयो कि आएन, रेडी भएको छ कि छैन जान्न चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइलको म्यासेज बक्समा आउनुहोला
र म्यासेज बक्समा तपाई यहाँ टाइप गर्नुहोस्, क्यापिटल एन लेखेर स्पेस दिनुहोस् र 16 डिजिटको जुन तपाईको आवेदन नम्बर हुन्छ, राष्ट्रिय परिचय पत्र भर्ने बेलामा अनलाइन होस् वा अफलाइन भर्ने बेलामा जुन तपाईको नम्बर आएको होला, त्यो राष्ट्रिय परिचय पत्रको 16 डिजिटको नम्बर राख्नुहोस् र 30001मा म्यासेज सेन्ड गर्नुभयो भने तपाईको राष्ट्रिय परिचय पत्र अप्रुभ भएको छ वा छैन यो म्यासेज तपाईको फोनमा रिटर्न आउनेछ। त यसरी तपाईको मोबाइल फोनमा म्यासेज रिटर्न आउनेछ। त्यहाँ लेखिएको हुन्छ, डियर तपाईको name, your NID card application has been approve।
यसरी आफ्नो मोबाइलको एसएमएस मार्फत नै तपाईको राष्ट्रिय परिचय पत्रको स्ट्याटस के रहेको छ तपाई आफ्नो मोबाइलको एसएमएस मार्फत नै जान्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। I hope साथीहरू तपाईहरू यो भिडियो मार्फत राष्ट्रिय परिचय पत्रको बारेमा धेरै कुराहरूको जानकारी लिनुभयो र साथसाथै मेरो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। जय नेपाल।